हाम्रो डेली टाइम फ्रेमले यसो भन्न खोजेको कुरा चाहिँ इन्टरडे टाइम फ्रेमले चाहिँ त्यसलाई चाहिँ सपोर्ट गर्छ गर्दैन हामी हेर्छौँ है त। 2677 सम्मको लेभल जानको लागि चाहिँ सुइटेबल किसिमले चाहिँ मार्केट बनेको छ कि छैन एकचोटि पनि हेरौँ। ओके, सो you C होइन, यो चाहिँ लेभल यो इम्पल्सिभ एउटा मुभ आएको छ, त्यसपछि करेक्सन दिएको छ, फेरि एउटा इम्पल्सिभ मुभ दिन चाहिँ खोजेको थियो, तर मार्केट के भयो त भन्दाखेरि यो लेभलको हाम्रो जुन सप्लाई जुन छ त्यो सप्लाईमा चाहिँ मार्केट चाहिँ आएर चाहिँ बसेको अवस्था चाहिँ छ। So next week on Sunday when market opens यदि यो लेभललाई ब्रेकआउट दियो भने चाहिँ प्रोभाब्ली होइन, प्रोभाब्ली चाहिँ मार्केट चाहिँ यो लेभल ब्रेकआउट दिन सक्न जाने किसिमको चाहिँ एफोर्ट बनाउँछ कि भन्न चाहिँ सकिन्छ। भोल्युम पर्सपेक्टिभमा चाहिँ आजको मुभमा चाहिँ हामी पोजिटिभ नै हुन सक्छौँ। ओके, र यदि फलिङ मोडमा गयो भने, इन्ट्राडेमा फलिङ मोडमा गयो भने चाहिँ होइन, हाम्रो जुन ग्रिन लेभल जुन बनाएको छु ग्रिन लेभलमा फेरि यसले चाहिँ सपोर्ट लिएर माथि जान सक्ला कि भन्ने स्थिति चाहिँ हामीले देख्छौँ। यो ग्रिन जोनलाई पनि यदि in case by any chance break गरेको अवस्थामा चाहिँ मार्केटमा अनदर फेरि फल, त्यतिखेर चाहिँ ओभरअल स्टकहरूमा चाहिँ हामीले चाहिँ पोजिसन चाहिँ हामीले चाहिँ स्क्वायर अफ गर्नुपर्ने या चाहिँ रिस्क म्यानेज गर्ने, थोरै क्यासमा बस्ने गरी चाहिँ प्लानहरू गर्ने, त्यो गर्नुपर्ने अवस्था हुन सक्छ। त साथीहरू यतिखेर।